हेलो गाइज, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यहाँ कलेजको फिल्डमा छौँ है। म चाहिँ कोदालो बोकेर अब खेत खन्नको लागि आइसकेको छु होइन। यस्तै हो दुखियाको जीवन, अब के भन्नु तपाईँहरूलाई है।
यो यता चाहिँ हो।
आइया। ल म चाहिँ अब खेत खन्नको लागि गइरहेको छु है। हामी चाहिँ अहिले यहाँ ड्यापक मेथडद्वारा चाहिँ हामी चाहिँ अहिले यहाँ सिल्टिङ ग्रो गर्न गइरहेको छौँ र यहाँ हाम्रो केटाहरूले चाहिँ यहाँ चाहिँ फिल्ड प्रिपेरेसन गरिरहेछ होइन। एकदम मेहनती छ केटाहरू, के गर्नु, पढाइमा त्यस्तै छ है, काम गर्नमा त्यस्तै मेहनती होइन। चाहिँ आज बुद्धि अङ्कलसँग इन्टरभ्यू लिन गइरहेको छु। बुद्धि अङ्कल, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँलाई।
जसको नाम जसलाई चाहिँ हामी चिन्छौँ गटप्पा भनेर भन्न रे,
ल धन्यवाद छ विद्यार्थीहरूलाई।
कस्तो लाग्दैछ
गटप्पा रे भन्न।
त हाम्रो प्र्याक्टिकल यहाँ तपाईँहरूलाई देख्दाखेरि?
यसपालिको प्र्याक्टिकल तिमीहरू थर्ड इयर हो कि सेकेन्ड इयर हो?
थर्ड इयर हो।
थर्ड इयर हो,
यो हाम्रो
हजुर
तर लास्ट हो। थर्ड इयरमा लास्टै राम्रोसँग प्र्याक्टिकल गरेर जाने र सकेसम्म जति पनि विद्यार्थी छ सकेसम्म डिभिजन लिएर जाऊ।
हजुर।
यो कलेजको शुभकामना र बधाई पनि दिन्छ।
ल धन्यवाद अङ्कललाई। अनि हाम्रो यो जुन हामीले यहाँ प्र्याक्टिकल गरिरहेको छौँ त्यहाँदेखि तपाईँलाई कस्तो लागिरहेछ?
यो प्र्याक्टिकलको सिलसिलामा वास्तवमा जति पनि यो कुन ब्याच हो?
यो 7 ब्याच हो?
सेभेन ब्याच भन्दा यो भनौँ न यो यसपालिको विद्यार्थीहरू एग्रिकल्चर प्र्याक्टिकल सबभन्दा राम्रै गरेको हो।
ए सबैभन्दा राम्रो। ल पढाइको साथसाथै जे होस् प्र्याक्टिकल पनि राम्रै छ होइन।
सबैभन्दा राम्रै राम्रै छ।
ल धन्यवाद अङ्कल, धन्यवाद धन्यवाद।
बुद्धि अङ्कललाई थाहा छ कहाँ तारिफ गर्नु छ भनेर। हेरे
छोटो समय दिनुभयो हामीलाई है।
बुद्धि अङ्कललाई थाहा छ कहाँ तारिफ गर्नु छ कहाँ के सबभन्दा राम्रो।
ल गाइज, मैले चाहिँ उहाँसँग इन्टरभ्यू लिइसकेँ होइन। उहाँ चाहिँ करिब करिब 10-15 वर्षदेखि चाहिँ यहाँ कार्यरत हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो बारेमा कस्तो गरिरहेछौँ हामीले प्र्याक्टिकल, त्यसको बारेमा चाहिँ उहाँले चाहिँ छोटो इन्टरभ्यू दिइसक्नु भएको छ है। ल यहाँ चाहिँ मलाई केटाहरूले थर्काएको थर्काइ छ, अब म पनि काम गर्न गइरहेको छु है। अब कोदालो खन्नुपर्छ है। ल
हेलो गाइज, आज एएम भ्लगर जो हुनुहुन्छ उहाँ आज काम गरिराख्नु भएको छ। उहाँलाई धेरै आज काम गरेर नर्सरी राइसको नर्सरी बेड बनाइरहेछ। बिचरा गीत पनि गाइराख्नु भएको छ। यो युट्युब च्यानलको भ्लगर आरस थापा मगर, उहाँ एकदमै मेहनती विद्यार्थी हुनुहुन्छ।
पसिना पसिना भइसक्यो म चाहिँ काम गर्दा गर्दा है। अवस्था चाहिँ नाजुक छ है, यस्तो अवस्था छ।
नाजुक छ नभन, नाजुक मन आँटेको मान्छे।
राम्ररी घुमी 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 घुमी।
यहाँ चाहिँ हाम्रो प्र्याक्टिकल भइरहेछ गाइस, आउनुलाई तपाईँ पनि
राम्ररी घुमी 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 केटा हो, घुमी रोलिङ
देख्नु त एग्रिकल्चर पढ्न कति मजा छ।
कोदालो राख, कोदालो राख। खुट्टामा ब्लगमा पोस्ट हुन्छ थाहा छ मलाई। खुट्टा चलाउनु, खुट्टा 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 बढी क्या, खुट्टा बढी घुमौँ न हो।
हाम्रो प्र्याक्टिकल हो।
अहिले गाइज अहिले चाहिँ हाम्रो यहाँ दुईवटा प्लट चाहिँ रेडी भइसकेको छ होइन। यो चाहिँ ड्यापक मोडिफाइड ड्यापक मेथडद्वारा चाहिँ गरिएको हो यो चाहिँ।
त्यता तिनवटा भइहाल्यो होइन।
अहिले चाहिँ हामी फिल्ड तयारी गरेर चाहिँ हामी गइरहेको छौँ क्लासरुमतिर। हाम्रो प्र्याक्टिकल चाहिँ सकिसकेको छ होइन। अवस्था यस्तो छ नाजुक, अवस्था नाजुक छ हाम्रो चाहिँ। र हाम्रो केटाहरूको चाहिँ
चप्पल दे राजेर, चप्पल दे, चप्पल दे न।
यतातिर चाहिँ हाम्रो केटाहरूको यहाँ खुट्टा धुने मुख धुने कार्यक्रम रहेको छ है। छोटो कार्यक्रम रहेको छ यो चाहिँ। ल ल केटा राम्रोसँग धुव। यस्तै हो के भन्नुहोस्, तपाईँलाई कस्तो लाग्दैछ यो शैलजा कलेज पढेर भन्नुहोस्।
हजुर भन्नुहोस्। एकदम अच्छा लाग्दैछ, धेरै धेरै राम्रो पढाइ हुँदैछ होइन।
अनि प्र्याक्टिकलमा तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
एकदम सन्तुष्टि छु। हाम्रो सौरभ राजपुत सर हुनुहुन्छ जसले खतरा प्र्याक्टिकल गराउनुहुन्छ है।
सन्तुष्टि। तपाईँ अगाडि जानु न।
बालुवामा पनि धान फलाउन सिकाउनुहुन्छ।
अनि अरू के भन्न चाहनुहुन्छ भन्नुहोस्?
कसलाई?
आविष्कार सरको बारेमा भन्नुहोस्।
उहाँ त महान हुनुहुन्छ, धेरै राम्रो राम्रो पढाउनुहुन्छ।
अब म चाहिँ अर्को साथीसँग इन्टरभ्यू लिन गइरहेको छु। अभिषेकजी, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद धन्यवाद।
अनि भन्नुहोस् कस्तो फिल भइरहेछ त यो प्र्याक्टिकल गर्दाखेरि तपाईँले अहिले
कस्तो फिल भइरहेछ? कस्तो न कस्तो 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 लाग्दैछ मलाई त।
कस्तो लागिरहेछ?
ब्रेकअप दिइहालिस्, कस्तो कस्तो लाग्दैछ।
लु भन्नु खोज्नु भएको तपाईँले के हो? मैले त यहाँ सोधिरहेको छु प्र्याक्टिकल कस्तो भइरहेछ, तपाईँ त लभ माया पिरतिर नजोड्नु न, तपाईँको दिमागै त्यतातिर छ कि क्या हो?
यो माइन्ड जति छ नि यो सब
म चाहिँ अब अर्को इन्टरभ्यू लिन गइरहेको छु होइन। मसँग यहाँ चाहिँ हुन्छ ललिता मण्डल, एग्रिकल्चरलिस्ट। ललिता मण्डलसँग चाहिँ म चाहिँ छोटो अन्तर्वार्ता लिन गइरहेको छु। स्वागत छ, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। ए तपाईँ त देखिनु भएन त, यता आउनु, यता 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 भन्नुहोस् कस्तो फिल भइरहेछ यो एग्रिकल्चर पढेर? तपाईँलाई पछुतो छ कि छैन? खोइ भन्नुभएको, लजाउनु भयो तपाईँ। 3 करोड जनता जान चाहन्छ तपाईँको कुरा। छिटो बोल्दैन हामी, भनिदिन्छु है त। प्रियङ्काजी, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। कस्तो फिल भइरहेछ तपाईँलाई भन्नुहोस् यो एग्रिकल्चर पढेर? तपाईँ के भन्न चाहनुहुन्छ? आँप मात्रै खानुहुन्छ तपाईँ, अरू केही खानुहुन्न? भात खानुहुन्न? आँपैले बाँच्नुहुन्छ तपाईँ?
आफ्नो होइन।
ल ठिक छ, के भन्न चाहनुहुन्छ? हो र गाइज, म आँप चाहिँ ल्याइदिन सक्दिनँ है। मुकेश सिंहजी, स्वागत छ मेरो युट्युब च्यानलमा। है बोल्नुहोस् न तपाईँ, लाटो हो क्या तपाईँ? ए लाटो मान्छे परेछ, धट। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। खोइ बोल्नु भएको तपाईँ, बोल्नु नै हुन्न।
Thank you very much Adarsh.
कस्तो फिल भइरहेछ तपाईँलाई यो एग्रिकल्चर पढेर?
कस्तो
साथीसँग इन्टरभ्यू लिन गइरहेको छु। पिङ्कीजी, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
Thank you.
कस्तो महसुस भइरहेछ तपाईँलाई यो पढेर?
धेरै राम्रो। यहाँ त कति धेरै काम गर्नुपर्छ क्या, कस्तो मजा आउँछ।
हो र, पछुतो त भएको छैन नि तपाईँलाई यो आइएससी पढेर?
छैन, एग्रिकल्चर पढेर कसलाई पछुतो हुन्छ?
धेरै राम्रो तर्क दिनुभएछ तपाईँले, तपाईँको सोच पनि धेरै राम्रो छ। उत्तर उत्तर प्रगतिको
सबैजना एग्रिकल्चर पढोस्, झन् हाम्रो देश एग्रिकल्चर कन्ट्री हो।
अहिले चाहिँ हाम्रो कलेज छुट्टी भएर चाहिँ हामी अहिले रुम गइरहेको छौँ होइन। अझै पुरा घाम लागिरहेछ है, 12 बजेको घाम। अब कालो मान्छे तीमाथि कालो हुने भयो अब तराई बासिन्दा भइसकेपछि है गाइज।